नमस्कार सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज एउटा एकदम धेरै चर्चामा आएको र एकदम धेरै विरोध भइरहेको विषयमा चाहिँ म आफ्नो पोइन्ट अफ भ्यूबाट केही कुराहरू चाहिँ राख्न गइरहेको छु। सो अहिले चाहिँ बहुविवाह सम्बन्धी कानुन चाहिँ संशोधन हुँदैछ भन्ने चाहिँ जुन समाचार आयो, त्यसपछि चाहिँ एकदम धेरै टिका टिप्पणी चाहिँ भइरहेको छ सामाजिक सञ्जालदेखि लिएर। सो कति साथीहरू अनसन पनि बस्नु भएको छ होइन। यो चाहिँ संशोधन गर्नु हुँदैन, यस्तो कानुन चाहिँ लिनु हुँदैन, बहुविवाह चाहिँ अपराध हो जस्तो कुरा पनि आइरहेको छ होइन। सो नेपालको मुलुकी अपराध संहिता 2074ले चाहिँ पूर्ण रूपमा बहुविवाहलाई चाहिँ निषेध गरेको थियो होइन। यदि कसैले बहुविवाह गर्छ भने 1 देखि 5 वर्षसम्मको जेल सजाय र 10 देखि 50 हजारसम्मको जरिमाना चाहिँ तोकेको छ होइन। त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ अब चाहिँ यदि कुनै विवाहित पुरुषले कुनै अर्को नारीसँग या अविवाहित नारीसँग, केटीसँग भनौँ न, शारीरिक सम्बन्ध राखिसकेपछि त्योबाट बच्चा जन्मियो भने चाहिँ उसले स्वतः बिहे गर्न पाउने भन्ने चाहिँ कानुन अहिले रिसेन्टली चाहिँ आएको छ होइन। सो त्यो भएको भएर चाहिँ एकदम धेरै विरोध चाहिँ भइरहेको छ र मेरो पोइन्ट अफ भ्यूबाटै भन्नुपर्दाखेरि यो कानुन चाहिँ जायज चाहिँ छैन होइन। अब यस्तो कानुन चाहिँ लिनु हुँदैन जस्तो लाग्छ, किनकि यसले झनै विकृतितिर लान्छ कि जस्तो लाग्छ होइन। यसै त लुकीछिपी कति घटनाहरू घटिरहेको छ होइन। सो त्यो भएको भएर अब पनि यो कानुन आयो भनेदेखि झनै मान्छेहरू अब नेपाल सरकारले नि मान्यता दिएपछि कानुन जतिको ठुलो अरू केही पनि छैन नि त। सो त्यो भएको भएर कानुनमै भइसकेपछि त मजाले अलाउड छ भनेर अलिकति हाम्रो सोसाइटीमै इफेक्ट पर्ने हो कि जस्तो लाग्छ। र एउटा घर गरिएर खाइरहेको नारी, आफ्नो बालबच्चा आफ्नो परिवार सम्हालेर बसिरहेको एउटा नारीलाई चाहिँ मानसिक तनावदेखि लिएर अपहेलना सबै सहनुपर्छ नि त एउटा नारी भएर। यसै पनि हाम्रो देश पुरुष प्रधान देश हो। सो त्यो भएको भएर कानुनहरू पनि यसरी नै बन्दै नै गयो भने चाहिँ एउटा नारीलाई त असर त पर्यो नि त होइन। तपाईँहरूको विचारमा के लाग्छ, यो सही हो या गलत हो, यो कानुन ल्याउन जायज छ या छैन? अब किनकि यदि के अविवाहित नारीबाट यदि बच्चा जन्मेको छ भने एउटा विवाहित नारीबाट जन्मेको बच्चा सरी नै अधिकार पाउने भन्ने पनि त्यो कानुनमा छ होइन। सो त्यो भएको भएर एउटा त्यो बच्चाले त आफ्नो कानुन त पाउँछ नि त, आफ्नो अधिकार त पाउँछ नि त। यदि त्यो भएको भएर नेपाल सरकारले त्यो कानुन बनाइसकेको छ त एउटा बच्चाको लागि बच्चालाई कुनै पनि इफेक्ट नपर्ने, यदि अवैध सम्बन्धबाट जन्मेको बच्चाले पनि एउटा नर्मल हुन्छ नि विवाहित सम्बन्धबाट जन्मेको बच्चा जस्तै उसले अधिकार पाउने भनेर कानुन बनिसकेदेखि अब यो कानुन चाहिँ कसको लागि भनेर जिज्ञासा आउँछ होला। यो कानुन चाहिँ एउटा अविवाहित नारीको लागि चाहिँ बनेको कानुन हो रे। किनकि एउटा अविवाहित नारीले बच्चा जन्माइसके पनि उसले आफ्नो विवाहित नारी जस्तै जीवन जिउन पाउनुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट चाहिँ यो कानुन आएको हो रे होइन। अब अहिले धेरै जसो टिका टिप्पणी चाहिँ पुरुषहरूलाई अलिकति खुल्ला भयो, पुरुषहरू के भन्छ अधिकार छ भनेर सजिलैसँग दुईवटा तिनवटा बिहा गर्न सक्ने भए, घरको लाई चाहिँ हेला हुने भयो भन्ने चाहिँ आइरहेको छ। एक हिसाबले ठिक पनि हो होइन, किनकि सो 10-12 हजार नारीको लागि लाखौँ नारीहरूको जिन्दगी त बिग्रिन्छ नि त। सो त्यो भएको भएर उसले त जुन बेला भए नि ल्याउन सक्ने भयो, यदि घरमा सानो झगडा भयो अर्को ल्याउला भन्ने टेन्सन हुने भयो। सो त्यो भएको भएर सम्बन्धमा फितलो र यो कुराले धेरै नै घर झगडा चाहिँ हुने भयो। खासमा यो कानुन लिँदाखेरि त्यति उपयुक्त चाहिँ मैले देख्दैन, किनकि एउटा समाजलाई नै असर पर्ने जस्तो देखियो कि यो चाहिँ ओपनली हर चिज होइन। त्यसै पनि हाम्रो देश कहाँ छ होइन, अरू देशले कस्तो कस्तो कानुनहरू बनाउँछ अपराध सम्बन्धी कानुनहरू, अब हाम्रो देशमा चाहिँ अब यस्तो कानुनहरू आइरहेको छ कि अब यसले चाहिँ हामीलाई के सिकाउँछ र के दिन्छ भन्ने कुरा पनि हो कि होइन। सो कति मान्छेहरू ठुला ठुला सोच, ठुला ठुला विचार होइन, सो बोक्नुपर्ने ठाउँमा अब बिहे बहुविवाह गर्न पाउने भयो। अब त्यस्तो भएपछि कि डेफिनेटली सबैलाई गाह्रो नै हुन्छ। सो त्यो भएको यो कानुन चाहिँ पारित हुनु हुँदैन भन्ने चाहिँ मेरो पर्सनल विचार हो होइन। हजुरहरूलाई के लाग्छ, यो कानुन आउँदा ठिक हुन्छ या हुँदैन? आफ्नो आफ्नो विचार हुन्छ होइन। तर जहाँसम्म लाग्छ यो कानुनले चाहिँ कसैलाई नै भलो गर्दैन है। सो के भन्छ भने एउटा सिङ्गो देशलाई नै असर गर्छ जस्तो लाग्छ, किनकि आफ्नो काम गरेर बसिरहेको एउटा महिलालाई पनि मानसिक शारीरिक सबै तनाव हुने भयो। उसको जिन्दगी त भोलि के हो के फिक्स नै हुने भएन नि त, होइन? यसै त झन् नारीहरू पीडित छन्, यसै त नारीहरूलाई शोषण छ, दमन छ, होइन? कुनै कुनै नारीहरूलाई पो छैन होला, तर अलमोस्ट त छ नि त धेरै जसो पुरुष र महिलाको तुलनामा त। अनि त्यही माथि कानुन पनि यस्तो आइदिएदेखि अनि हाम्रो देश कसरी प्रगतिमा जान्छ? यही कुराहरूमा डिस्कस चलिरहेको छ। यो गर्नु हुँदैन हुँदैन, अब यो पारित गर्नुपर्छ पर्दैन भन्ने कुरामा यति धेरै यस्तो कानुन ल्याउनुभन्दा अलिकति राम्रो देश विकास सम्बन्धी कानुन, कसरी देशलाई अगाडि बढाउने, अरू देशसँग कसरी कम्पेयर गर्ने आफ्नो देशलाई भन्नेतिरको कानुन बनाउँदा हुन्छ नि। कति धेरै कानुनहरू हाम्रो संशोधन गर्नुपर्ने छ अझै पनि, तर त्यो चाहिँ भइरहेको छैन नि त। अब यस्तो झिना मसिना कुराहरूलाई लिएर अब यस्तो अब पहिलेदेखि राम्रै छ त कानुन, होइन? भइरहेको छ त, गर्न पाइँदैन भन्ने भइरहेको छ त। अब फेरि बहुविवाह गर्न पाइन्छ भन्ने कानुन लिएर चाहिँ सायद कसैलाई पनि राम्रो हुँदैन जस्तो लाग्छ। एउटा पर्सनल एउटा लेडिज अनि एउटा विवाहित महिला पुरुष, होइन, एउटा अविवाहित नारीलाई पनि उसलाई पनि राम्रो हुँदैन, होइन? त्योबाट जन्मेको बच्चाहरूलाई पनि, किनकि यसो हेर्दाखेरि कसैलाई नै त्यो फाइदाजनक कुरा होइन क्या है। सो त्यो भएको भएर म चाहिँ के भन्छु भने यो चाहिँ पारित हुनु हुँदैन है। यस्तो कानुन चाहिँ हाम्रो देशमा पारित गर्नु हुँदैन। यसमा चाहिँ मेरो विरोध नै छ जस्तो लाग्छ मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट, किनकि यो चिजहरू चाहिँ अलाउड गर्नु हुँदैन, राम्रो हुँदैन जस्तो लाग्छ है। सो तपाईँहरूको पनि आफ्नो आफ्नो विचार छ होला, के लाग्छ यो सम्बन्धी, तपाईँहरूको धारणा के छ, आफ्नो आफ्नो विचारहरू राख्नु होला भन्न चाहन्छु। सो आज म यो विषयमा चाहिँ कस्तो सामाजिक सञ्जालहरूदेखि लिएर सो म विभिन्न ठाउँहरूमा देखिरहेको भएर चाहिँ आफ्नो पर्सनल मेरो विचार राखेको है। सो किनकि गणतन्त्र हो, आफ्नो विचार राख्न पाइन्छ जस्तो लाग्छ मलाई। कुनै पनि विषयवस्तुमा आफूलाई मन परेको छैन या त्यो विषयवस्तु अलिकति नमिलेको जस्तो फिल भएको छ भने आफ्नो धारणा राख्न पाइन्छ र राम्रो भए राम्रो धारणा राख्न पाइन्छ, नराम्रो भएपछि नराम्रो पनि डेफिनेटली राख्न पाइन्छ है त। मलाई चाहिँ त्यो लाग्छ। सो यति भन्दै मेरो भनाइ भनौँ है, मेरो विचार चाहिँ यति नै हो साथीहरू। Just thank you so much सबैजना साथीहरूलाई आफ्नो आफ्नो विचार राख्नु होला र यो पारित चाहिँ गर्न दिनु हुँदैन जस्तो लाग्छ मलाई। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो विचार राख्न अनुरोध गर्छु कमेन्ट बक्समा। हस्, thank you so much, नमस्कार।